मानव संसाधन विकास केन्द्र एचआरडी दक्षिण कोरियाको आयोजना तथा छनान वैदेशिक सहयोग केन्द्रको सहजीकरणमा कोरियाको छनान सहरमा 2 महिने इलेक्ट्रिक उपकरण जडान सम्बन्धी तालिम सम्पन्न भएको छ। इपिएस मार्फत रोजगारको क्रममा दक्षिण कोरिया आएका कामदारहरूलाई लक्षित गरी उक्त तालिम आयोजना गरिएको हो। तालिमले भविष्यमा उनीहरूलाई आफ्नो देशमा स्वरोजगार बनाउन सहयोग पुर्याउने बताइएको छ। तालिमको प्रभावले गैरकानुनी रूपमा कोरिया बस्ने कामदारहरूको सङ्ख्यामा समेत कमी आउने एचआरडी कोरियाको बुझाइरहेको छ। तालिममा सहभागीहरूले घरायसी वायरिङ तथा इन्डस्ट्रियल वायरिङ सम्बन्धी सिप प्र्याक्टिकल रूपमा सिकेका थिए। निःशुल्क रूपमा सञ्चालन गरिएको यस तालिममा 5 देशका 25 भन्दा बढी युवाहरूको सहभागिता थियो, जसमध्ये 70% भन्दा बढी नेपालीहरूको सहभागिता थियो। पछिल्लो क्रममा कोरियामा सञ्चालन हुने हरेक यस्ता तालिममा नेपालीहरूको उल्लेख्य सहभागिता रहने गरेको छ। तालिममा सहभागीहरूलाई एचआरडी कोरिया तथा कोरियन टेक्निकल स्कुलले संयुक्त रूपमा प्रमाणपत्रद्वारा सम्मान गरेको छ। पहिलो कार्यकाल सकी पुनः कोरिया आउन लिइने सिबिटी परीक्षामा समेत उक्त प्रमाणपत्रको आधारमा केही नम्बर दिने व्यवस्था एचआरडी कोरियाले मिलाएको छ। विदेशमा रहँदा पैसासँगै फुर्सदको समयमा यस्ता सिप सिक्न समय खर्चेको खण्डमा स्वदेशमै समेत राम्रो आर्थिक आम्दानी गर्न सकिनेछ। नेपाल ट्युब कोरियाको लागि गणेश न्यौपाने, छनान, दक्षिण कोरिया।